झोले र चम्चेले त्यो पावरफुल बनाइदिएछ उसलाई, एउटा मूर्खलाई। भाषाको ज्ञान नभएको प्रधानमन्त्रीको बारेमा के बोल्नु अब तपाईँ, के भन्नु ल बताउनुहोस्। आचार्य पशुपतिले चाहिँ मतलब के भने लुट शर्माले लुट्न सके लुट कान्छा, लुट्न सके लुट, आजसम्म चलिरहेको छ नि त।
पशुपति शर्माले लुट्न सके लुट भन्ने।
हो त्यो चाहिँ नि मतलब के भने चम्चे र झोलेको एउटै अर्थ लाग्छ, नकारात्मक अर्थ लाग्छ। भारतको चाहिँ मोदीजीको क्यारिकेचर गर्न खोजेको चौकीदारबाट होइन, त्यो चाहिँ नि यहाँ चाहिँ नि मतलब ठ्याक्कै उल्टो बानी लाग्यो र यसले छोड्नै पर्छ, यो झोले छोड्नै पर्छ। हेर्नुहोस् त्यो झोराले झन् रियाक्ट गर्यो, अब त झोलै होस् त चम्चे होस् भन्ने कुरा आयो यहाँ। पृथ्वीनारायण शाहले चाहिँ के देख्यो संविधान भने के हो, त्यो पृथ्वीनारायण शाहलाई थाहा छ भनेकै हिजो मलाई कस्तो फिल भयो भने केपी शर्मा ओलीलाई थाहा छ संविधान भने के? रैती हुँ भनेको म पनि रैती हुँ, ट्याक्स पेयर हुँ भने। रैती भनेको के भने रैतानी जग्गाको तिरो तिर्ने मान्छेलाई रैती भन्छन्। तलका माथिका मान्छेलाई म झोले हुँ, म झोले हुँ बनाएर भाइरल बनाउन खोजेँ। यो भन्न नखोजे किन, म नेपालको झोले हुँ, म कसैको झोले होइन भन्न खोजेको। यहाँ ठ्याक्कै उल्टो भइदियो। खेलाडी हुँ म नेपालको, अरू कोही पनि जान्दैनन्, म सिपालु छु, जान्ने छु, मैले भने जे पनि हुन्छ, मैले समृद्ध नेपाल शान्ति नेपाली भने सबैले त्यही बोले र त्यो चम्चे र झोलेले मान्छेलाई कहाँसम्म पुऱ्याउँदो रहेछ भन्ने कुराको नतिजा ठ्याक्कै केपी शर्मा ओलीलाई अहिले यो झोले झोले शब्दले भने त अब त्यो झोलेलाई उनले चाहिँ के विचार होइन, म बाठो छु, यी सबै नेपाली जनता मूर्ख छन्, यो मूर्खलाई चाहिँ नि मूर्खै बनाऊ, मै हो झोले भने।
सुखी नेपाली। अहिलेको चाहिँ
तर त्यसको ब्याकफायर गर्यो, राम्रो सन्देश दिएन। अब अहिले 2-3 दिनमा निकाल्छन् यो सब।
अहिले पछिल्लो समय नेपालको घटनाक्रम जसरी बढिरहेको छ त्यो विषयमा छलफल गर्नको लागि उहाँलाई हामी युग पुरुष भनेर पनि चिन्दछौँ। लेखक, पत्रकार, सामाजिक अभियन्ता पनि उहाँ हुनुहुन्छ सुनिन्छ र एन्टी करप्सन अभियान नै उहाँले चलाउनु भएको छ। भरत जङ्गम सर, स्वागत छ हजुरलाई।
हस्, धन्यवाद।
आरामै हुनुहुन्छ सर?
बेसै छ।
अहिले तपाईँ अवगत नै छ पछिल्लो समय नेपालको राजनीति कुन स्थितिमा अगाडि बढिरहेको छ होइन। अब अवस्थामाथि पनि प्रश्न चिन्ह खडा भइरहेको अवस्था छ भने त्यो अवस्थाका विरुद्धमा आन्दोलनहरू, सङ्घर्षहरू पनि जारी छ। अवस्था बचाउनको लागि पनि सङ्घर्ष जारी छ, अवस्था चाहिँ परिवर्तन गर्नको लागि नै तपाईँको चाहिँ सङ्घर्ष जारी गरेर अवस्था छ मान्छेहरूले। म यो अवस्था र व्यवस्थाको बिचबाटै एउटा चाहिँ यो एक दुई दिनमा एउटा चाहिँ भाइरल भएको विषय, अब अलि चर्चाको विषय, सामाजिक सञ्जालमा, मिडियाहरूमा सबै ठाउँ चाहिँ एकदम चाहिँ चर्चाको विषय चाहिँ म झोले हो भन्ने चाहिँ एउटा अभियान नै चलाएको छ। नेपालको राष्ट्रिय पार्टी, नेपालको चाहिँ सरकारको प्रतिनिधित्व गरेको पार्टी नेकपा एमाले म झोले हो भन्ने चाहिँ अभियान चलायो। खासमा यो झोले भने चाहिँ हामी एकदम नकारात्मक, यो त गाली नै हो भन्ने ढङ्गले बुझ्छौँ, तर एमाले यो झोले अभियान चलायो, तपाईँले कसरी लिनुभएको छ सर यसलाई?
अब मैले अब यसलाई कसरी लिएको भन्नु, हेर्नुहोस् यो कुरो के छ भने झोले भन्ने शब्द नै वास्तवमा नकारात्मक शब्द हो, त्यो सकारात्मक शब्द होइन। त अब यो के छ भने केपी शर्मा ओलीको वाक्पटुता र केपी शर्मा ओलीको चलाइखाइ क्लेभरनेस भन्ने छ नि, त्यो त्यसले चाहिँ मतलब के भने यसलाई भाइरल बनाएको हो, अरू के पनि होइन। म झोले हुँ भन्नुपर्ने, मैले म झोले हो भने पहिले उसले।
हो,
पहिलो त पढे लेखेको मान्छे, नेपालको प्रधानमन्त्री भएको मान्छेले शुद्ध वाक्य समेत लेख्न सकेनन्।
त्यो अशुद्ध भयो।
म झोले हो भने त अशुद्धै हो नि, त्यो झोले हो त्यो शुद्ध हो, फलानुको झोले फलानु हो भन्दा थियो, मै भन्नु परेन, म झोले हुँ भन्नु पऱ्यो कि प्रथम पुरुष होइन। त्यस्तो साधारण भाषाको ज्ञान नभएको प्रधानमन्त्रीको बारेमा के बोल्नु अब तपाईँ, के भन्नु ल बताउनुहोस्। उनी बठ्याइ गर्दा गर्दा नेपालभरका मान्छे सबै मूर्ख र स्वाट हुन्, म मात्रै एउटा बाठो हुँ भन्छन् कि आफूलाई। त्यो बाठो हुँदा हुँदै यसपालि चिप्ले,
बठाइ पनि काम लागेन।
बठ्याइले त झन् चिप्ले त, पहिले त भाषामै चिप्ले होइन त। अनि हामीले विरोध गरिसकेपछि हुँ गरे, अहिले म झोले हुँ भने म मात्रै किन हुँ, ती अरू पनि हुन्, मभन्दा तलका सबै कार्यकर्ता पनि झोले हुँ भन भने उनका साइबर सेना हुन्छन् कि कम्प्युटरमा त्यो फोटो बनाउने, तिनले what what आफ्ना सबै तलका माथिका मान्छेलाई म झोले हुँ, म झोले हुँ बनाएर भाइरल बनाउन खोजे। यो भन्न नखोजे किन, म नेपालको झोले हुँ, म कसैको झोले होइन भन्न खोजेको। यहाँ ठ्याक्कै उल्टो भइदियो। आउँदा आउँदा उनीको चाहिँ नि अब सबैभन्दा नजिकको भनौँ न, उनका छोरा भनौँ अथवा झोले भनौँ, मानेका छोरा भनौँ अथवा झोले, झोले चाहिँ तिनी हुन् फेरि।
मानेका छोरा भनौँ न,
त उनले बगावत गरे गोकल बास्कोटाले, म झोले होइन है, म त कार्यकर्ता हो भन्ने।
गोकुल बास्कोटा,
ठिक भने तिनले फेरि, त्यो ठिक हो नि त्यो।
एमालेको कार्यकर्ता हो म भने उहाँले।
उनले पनि एमालेको कार्यकर्ता हो भन्नुपर्ने कि, नेता भयो भने कार्यकर्ता हो नि त। समष्टिमा नेता भने त कार्यकर्ताले मानिसकेपछि नेता हुने हो नि, कार्यकर्ताको नेता हो नि, आफै नेता त होइन नि कोही पनि। म नेता हुँ भन्न पाइन्न, म कार्यकर्ता हुँ भन्नुपर्छ। त्यसैले यो झोले शब्द कसरी चाहिँ भाइरल भयो भने ज्यादा बठाई भएको चतुर खेलाडी हुँ म नेपालको, अरू कोही पनि जान्दैनन्, म सिपालु छु, जान्ने छु, मैले भने जे पनि हुन्छ, मैले समृद्ध नेपाल शान्ति नेपाली भने सबैले त्यही बोले होइन।
सुखी नेपाली
कोटेश्वरदेखि चाहिँ मतलब किन बर्मलको चाहिँ खम्बामा केपी शर्मा ओलीको चाहिँ फोटो टाँसेर चाहिँ समृद्ध नेपाल शान्ति नेपाली भने 15 दिनबाट सबै निकाले।
फोट
थाहा छैन नि तपाईँलाई त्यो किन निकाले त?
थाहा छ।
प्रत्युत्पादक हो, रियाक्ट गर्यो, ब्याकफायर गर्यो, भ्रष्टै होइन।
त्यो त त्योसम्म त ठिकै थियो यो।
सुन, अब यो पनि ब्याकफायर गर्यो नि त, यो पनि ब्याकफायर गर्यो। अब यो कसरी ब्याकफायर गर्यो भने त्यो बुझ्नुहोस् न जनताले। तपाईँ त मतलब के भने अब भ्युवर्सलाई यो कुरो बुझाउनु खोजेन हो।
हो।
यो कसरी आयो यो शब्द भने आजभन्दा 4 वर्ष अगाडिको जुन इलेक्सन थियो भारतमा, राहुल गान्धीले बोल्न जान्दैन कि, कहिले चोर भनिदिएछ मोदीजीलाई, कहिले के भनिदिएछ,
मानहानिको मुद्दा पनि लाग्यो नि उहाँ
लाग्यो नि है। त्यति हुँदा हुँदा चौकीदार भन्थ्यो, मतलब स्टेसनमा ऊ बेचेर हिँड्ने चौकीदार सरको यो मान्छे, म भने त मतलब के भने नेहरूको चाहिँ नि सन्तान भनेर उसले आफूलाई फुर्ती गरेको। ठ्याक्क त्यसको रियाक्ट के गर्यो भने हो ठिक भन्यो उहाँले, हम भारत के चौकीदार हैं, हम और किसी के चौकीदार नहीं, हम भारत माता के चौकीदार हैं।
मोदीजीले सुधार दिनुभयो त्यसलाई।
सुधार दिनु भएन, ठ्याक्क चाहिँ मतलब के भने त्यसलाई लिनखेरि सकारात्मक किसिमबाट लिनखेरि उहाँले लाखौँ भोट पाउनुभयो। तरिका हुन्छ कि। अब त्यो कुरो यहाँ चाहिँ मतलब के भने हाम्रो केपीले केरिकेचर गर्न खोजे। यहाँ झोले भन्ने के हो भने एउटा टीकाराम भन्ने एउटा कविले एउटा गीत लेखे, विष मतलब झोले र चम्चेहरू विषादी हुन्, विष बराबर हुन्, यिनीहरूलाई एभोइड गर है भन्ने एउटा गाना लेखे। त्यो गाना 2 महिना अगाडि योगी होइन, योगीजीले गाए। त त्यो योगीजीले गाएपछि एकदम भाइरल भयो कि त्यो चम्चे र झोलेहरू, शिशिर योगीले गाएको चम्चे र झोलेहरू।
शिशिर योगीले गाउनुभयो नि,
त त्यसले त घर घरमा मात्र पुर्यायो। जस्तो एकचोटि तपाईँको पशुपति आचार्य पशुपतिले चाहिँ मतलब के भने लुट शर्माले लुट्न सके लुट कान्छा, लुट्न सके लुट, आजसम्म चलिरहेको छ नि त,
पशुपति शर्माले लुट्न सके लुट भन्ने। अहिले राजावादीकोमा सबभन्दा बढी बज्ने गीतै त्यही हो।
त्यही हो है। त एउटा के हुन्छ भने सङ्गीतले गीतले एउटा माहौल तयार गर्छ, अनि त्यो झोले र चम्चेले पनि माहौल तयार गर्यो। अब उनलाई हिट गर्यो हृदयमा, ओहो मलाई त झोले पो भने, चम्चा पो भने, या मभन्दा वरपर बस्ने मान्छे सबै झोले र चम्चे पो रहेछन्, होइन यसलाई मोदीजीले उल्टाएको जस्तो उल्टाइदिए भन्ने हिसाबले हो म झोले
यसको अर्थ चाहिँ अर्थ नै यसको चेन्ज गरिदिउँ भन्ने चाहिँ उहाँले सोच्नुभयो।
गर्छु भनेर सोचे, ठ्याक्कै उल्टो पऱ्यो।
खासैमा झोलेको अर्थ चाहिँ तपाईँले एउटा सर्वसाधारणलाई बुझाउँदाखेरि झोलेको अर्थ कसरी बुझाउनुहुन्छ नेपालीमा?
झोले भनेको के भने झोला बोक्ने मान्छेलाई झोले भन्छ, स्पष्ट कुरा।
अरूको गुलाम गर्ने,
जसले सधैँ झोला बोकेर हिँड्छ त्यसलाई झोले भन्ने हो। त्यो झोले भनेको के भने कोही माग्ने जाने झोले हुन्छ, आश्रित मान्छे झोले हुन्छ, कसैको चाकरी गर्ने मान्छे झोले हुन्छ, कसैको असिस्टेन्ट गर्ने मान्छे झोले हुन्छ। किन पछाडि झोला बोकेर बस्नु पऱ्यो, उसको फाइल बोक्नु पऱ्यो, उसको सामग्री बोक्नु पऱ्यो, उसको मतलब पान बोक्नु पऱ्यो।
फाइल बोक्ने,
पान खाने बेला त्यो झोलाबाट फुत्त निकालेर आफ्नो मालिकलाई पान दिने होइन। कुनै कुरो सम्झिनु पऱ्यो भने मतलब के भने त्यहाँ झोलाबाट निकालेर त्यो तत्त्वहरू दिने। त्यो एसिस्टेन्ट पूर्ण रूपले स्वार्थी मान्छे, कसका मालिकका लागि गर्ने, सामन्तका लागि गर्ने, आफूभन्दा ठुलाका लागि जो हिँड्छ त्यो झोले हो है। नत्र चाहिँ साधारणतया झोला बोक्ने मान्छे झोले हो। र झोला किन बोक्छ त मान्छेले भने केही चिज राख्नको लागि, केही चिज त्यो झोलाबाट निकाल्नको लागि झोला बोक्ने हो। त्यसले किन चाहिँ उनले त्यसमा चित्त दुखाउनु पर्ने। तर नेपालमा चाहिँ झोले भनेपछि नकारात्मक दृष्टिकोणले व्याख्या गर्दा त्यो चाहिँ नि कसैको सेवक हो, त्यो कसैको भनाइ मान्ने मान्छे हो, कसैको तलब खाएर बसेको कर्मचारी हो, मतलब मालिकले जे भन्यो त्यो कुरो मान्ने मान्छे हो, कमिसन ल्याएर चाहिँ नि मालिकलाई बुझाउने मान्छे हो, जनताबाट पैसा असुल्ने मान्छे हो, झोले त्यसबाट फेरि मानि लाग्छ।
त्यसरी चाहिँ झोलेको अनर्थलाई चाहिँ उसले सही तरिकाले बनाउन खोजेको थिए,
ओ अब किन त्यो गीतले पनि त्यही भन्छ, झोले र चम्चेहरू। चम्चा भने के त? चम्चा भने एउटा चिज प्लेटबाट निकालेर मुखसम्म लाग्ने हो, अरूले प्रयोग गर्ने हो।
अरूले प्रयोग गर्ने कुरा
त्यो चाहिँ नि मतलब के भने चम्चे र झोलेको एउटै अर्थ लाग्छ, नकारात्मक अर्थ लाग्छ। त अब त्यो झोलेलाई उनले चाहिँ के विचार भने म बाठो छु, यी सबै नेपाली जनता मूर्ख छन्, यो मूर्खलाई चाहिँ नि मूर्खै बनाऊ, मै हो झोले भने। तर त्यसको ब्याकफायर गर्यो, राम्रो सन्देश दिएन। अब अहिले 2-3 दिनमा निकाल्छन् यो सब बन्द हुन्छ।
निकाल्छन्। जस्तो एमालेका थुप्रै अभियानहरू, जस्तो ग्रास रुट भन्ने एउटा चाहिँ तपाईँको चाहिँ तलका कार्यकर्तालाई एकदम ग्राउन्डको अथवा तिनीहरू चाहिँ तलका मगन्ते टाइपको अभियान पनि एउटा चलाएको थियो, त्यो पनि विवादमा आएको थियो एमालेको होइन।
होइन, यसो छ, यो कम्युनिस्ट
यो झोले अभियान पनि विवादमा आइरहेछ। खासमा गर्न खोज्या चाहिँ ठ्याक्कै राजनीतिक हिसाबले गर्न खोज्या के होला यहाँनिर?
होइन, राजनीतिक हिसाबले यो झोले भन्ने कुरा त तपाईँको त्यो गीतबाट रियाक्ट गरेर चाहिँ नि मतलब के हो भने भारतको चाहिँ मोदीजीको क्यारिकेचर गर्न खोजेको चौकीदारबाट होइन। त्यो चाहिँ नि यहाँ चाहिँ नि मतलब ठ्याक्कै उल्टो बानी लाग्यो र यसले छोड्नै पर्छ, यो झोले छोड्नै पर्छ। हेर्नुहोस्, त्यो झोराले झन् रियाक्ट गर्यो, अब त तँ त झोलै होस् त चम्चे होस् भन्ने कुरा आयो यहाँ। अब म झोले हुँ झोले हुँ भनेर जसले देखाएको छ नि, कमसेकम त्यो गोकुल बास्कोटाले म झोले होइन म त कार्यकर्ता हो भने नि त
त्यतिसम्म उहाँले ल्यागत राख्नुभयो।
हो। अब है एउटा तपाईँहरूले पढ्नु भएको छैन, एउटा इम्परर्स न्यू क्लथ भन्ने हुन्छ कि, राजाको बादशाहको चाहिँ नि नयाँ लुगा भन्ने कुरो बुझ्नु भएन के? बादशाहले नयाँ लुगा भने के भने त्यो पहिले पहिले हामीले पढ्दाखेरि स्कुलमा पढ्नु पर्थ्यो, पछि बिएमा पनि पढ्नु पर्थ्यो त्यो कथा। त्यसमा के थियो भने तपाईँको बादशाहले जे बोल्यो त्यो चाहिँ नि चम्चे र झोलेहरूले होमा हो मिलाउने, यस्तो वातावरण भयो, उसले जे बोले पनि मतलब के होमा हो मिलाउने। त्यसको एउटा बाठो चाहिँ नि मतलब के भने जुला आएछ, मन्त्री भनौँ अथवा त्यस्तै झोले चम्चे, बादशाह हजुरले चाहिँ नि यस्तो लुगा चाहिँ बनाइदिन्छ यो जुलाले कि तपाईँले त्यो पहिरन गरेपछि तपाईँलाई देख्दै देख्दैन कसैले, तपाईँले चाहिँ सबैलाई देख्नुहुन्छ र तपाईँलाई चाहिँ त्यो मतलब के भने पहिरन लगाइसकेपछि देख्दैन। ओहो बडो राम्रो कुरा यो, त्यसो त मैले चाहिँ लगाएर मलाई देख्दैन भने त म त सहरमा घुम्न पाउँछु नगरमा, मलाई कसले राम्रो भने कसले नराम्रो भने कुरा नि मैले चाहिँ बुझ्छु होइन। त्यस कारण जब म छोपिन्छु भने त मैले त धेरै कुरो थाहा हुन्छ, ल मलाई त्यो लुगा सिलाउ भनेपछि उनीहरूले लुगा सिलाएको अभिनय गरे, ल्याएर बनाए, हावाको लुगा लगाइदिए, राजा नाङ्गो बनाइदिए र लुगा लगाइदिए र अब उत्सव गर्ने, राजाको नयाँ लुगा देखाउने अब भनेर चाहिँ नगर परिक्रमा गर्दै जाँदा राजा त नाङ्गो छ, ओहो महाराज कस्तो राम्रो लुगा भन्छन्, वाह वाह गर्छन्। अहिले केपी शर्मा ओलीले जे बोल्यो झोलेहरूले है, झोलेहरूले त नाङ्गो बनाइदिइसके नि त है।
झोलेहरूले
अनि त्यसपछि वाह वाह गर्छन्, जहाँ गयो महाराजको जय अथवा चाहिँ नि बादशाहको जय होस्, बादशाहले कस्तो राम्रो कपडा लगाउनु भएको छ, कहाँ बनाएको होला भनेर आफू आफूमा कुरा पनि गर्थे। ए तैँले देखिस्, मैले देखेँ, सबै झुट बोल्नु थाले त्यहाँ, तैँले देखिस् त, मैले देखेँ कस्तो राम्रो लुगा भने, तर ऊ नाङ्गो छ, राजा नाङ्गो छ, तर सबैले चाहिँ के चम्चे र झोलेले के भन्यो त्यो लुगा राम्रो छ, कहाँबाट बनाएको होला यो, स्वर्गीयबाट पनि आएको होला कि भन्ने किसिमको कुरा गर्दै गएको थियो। अन्तमा त्यो एउटा बच्चा, होइन होइन राजाको लुगा छैन, राजा नाङ्गो छ नाङ्गो छ भनेर कराइदियो कि बिचबाट। र त्यो चम्चे र झोलेले मान्छेलाई कहाँसम्म पुऱ्याउँदो रहेछ भन्ने कुराको नतिजा ठ्याक्कै केपी शर्मा ओलीलाई अहिले यो झोले झोले शब्दले बताउँछ।
अहिलेको चाहिँ जस्तो छ नि सर, जस्तो राजनीतिमा चाहिँ किन यतिसम्मको चाहिँ अन्धभक्त भनौँ न, अझै अन्धभक्त किन भइरहेछ नेपालमा कार्यकर्ताहरू?
झोले धेरै भयो, चम्चे र झोलेको सराउन्डिङ चाहिँ नि म त चम्चे र झोले भएपछि सत्तामा बस्ने मान्छे हिटलर बन्दै जान्छ, क्रूर, उसले जे बोले पनि सहने। अब अहिले केपी शर्मा ओलीले नाचे पनि मक्ख परेर हेरेका छन्, गीत गाए पनि हेरेका छन्, जे बोले पनि हेरेका छन्, राजालाई गाली गरे पनि हेरेका छन्। पृथ्वीनारायण शाहले चाहिँ के देख्यो संविधान भने के हो त्यो पृथ्वीनारायण शाहलाई थाहा छ भनेकै हिजो मलाई कस्तो फिल भयो भने केपी शर्मा ओलीलाई थाहा छ संविधान भने के? यो 72को संविधान मात्र मैले बनाएँ मेरो फुर्ती गरेँ। नेपालको संविधान चाहिँ नि 15औँ शताब्दीमा मतलब बनिसकेको थियो। पढ्नु पऱ्यो नि त, इतिहास पढ्नु पऱ्यो, जान्नु पऱ्यो, राष्ट्रको को हो, राष्ट्रमा को को राजा थिए, कसले कसले के के गरे। ल अब त के भने अब झोलेहरूले के भन्छ, आहा केपी शर्माले क्या गजब कुरो गर्नुभयो, त्यो पृथ्वीनारायण शाहलाई संविधान भन्ने थाहा थियो त? बन्दुक लिएर हिँडेर चाहिँ नेपाली एकीकरण गर्यो, मान्छेलाई मार्यो भन्न खोज्यो उसले। हेर्नुहोस् है, संविधान भनेको के भन्ने कुराको अर्थ चाहिँ थाहा नपाउने देशको प्रधानमन्त्री तपाईँले मान्नुभएको छ, मैले मानेको छु, सबले मानेका छन्। त्यस्तै मान्छेलाई हामीले मान्नु परिरहेको छ। किन झोलेहरू बढी छ यहाँ? झोले र चम्चेले त्यो पावरफुल बनाइदिएको छ उसलाई, एउटा मूर्खलाई। जस्तो मतलब के भने बादशाहको नयाँ लुगाको कथा जस्तै, बादशाहको नयाँ लुगाको कथा तपाईँलाई अहिले यो भ्युवर्सहरूलाई धेरै थाहा होला, मैले अलि व्याख्या पनि गरेँ। त अहिले एक्ज्याक्टली नेपालको राजनीति चाहिँ तपाईँको र नेपालको राजनीतिको चाहिँ मतलब के भने त्यो केपी शर्मा ओली अहिले जुन तहमा उभिएर जुन किसिमको चाहिँ मतलब के तौर तरिकाहरू अप्नाएका छन्, जुन किसिमको बोली बोलिरहेका छन्, हरेक दिन नयाँ बोली बोल्छन्, कहिले राजालाई गाली गरेका छन्, कहिले चाहिँ पृथ्वीनारायण शाहलाई संविधान थाहा छैन भनेका छन्, कहिले चाहिँ नि अरूलाई चाहिँ मतलब गाली गरिरहेका छन्। अनि झोले त झोले र चम्चाहरू भन्ने गीतको चाहिँ रियाक्ट गर्दा मै झोले हुँ भनिदिएका छन्। भन्न खोजेको कुरा के तिनले? उनी मात्रै जान्ने, उनी मात्रै सिपालु, अरूले जानेकै छैनन्। के भन्नु खोजेको भन्नुहोस् त? हो, त्यो कुरा चाहिँ नि उनले बुझ्नुपर्छ। अब
जस्तो छ नि यो झोले शब्द र अहिले कतिपय राजावादीहरूको आन्दोलनमा पनि म रैती हुँ भनेर चाहिँ पनि कतिपयले भनेका छन् क्या, म रैती हुँ पनि भन्छन् क्या कतिपयले।
मै रैती हुँ नि, सुन्नुहोस्, रैती भने बुझ्नु पऱ्यो नि त।
अनि यो अनि मैले प्रश्न सकाउँदिनँ सर, जस्तो रैती हुँ भन्नु र झोले हुँ भन्नुमा के फरक छ? राजावादीहरूले प्रजा होइन म रैती हुँ भन्छ, रैती हुँ भनेको त दास होइन र खासै।
होइन, रैती हुँ भनेको सुन्नु, रैती हो होइन होइन, त्यही त हो, त्यो जान्नु पऱ्यो। हेर्नुहोस्, हामीले धेरै कुरो सिक्नुपर्छ। तपाईँले प्रश्न गर्नु, मैले जवाब दिएँ, मैले जवाब दिएपछि भ्युवर्सले हेर्छ, लाखौँ जनताले हेरेपछि कुरो बुझ्छ। रैती हुँ भनेको म पनि रैती हुँ, ट्याक्स पेयर हुँ भने। रैती भनेको के भने रैतानी जग्गाको तिरो तिर्ने मान्छेलाई रैती भन्छन्, ट्याक्स पेयर। इङ्ग्लिसमा त्यसलाई ट्याक्स पेयर भन्छ। ट्याक्स पेयर भने सानो कुरो हो। गर्वले भन्छु म रैती हो ल, किनभने मसँग रैकर जग्गा छ, त्यो जग्गाको बालपो तिर्छु सरकारलाई, अनि म रैती भएँ। भाषा
हाम्रो बुझाइ त रैती भनेको त राजाको दास भन्ने अर्थ त्यसै बुझ्छन् नि मान्छेहरूले।
होइन होइन होइन, राजाको दास रैती होइन, राजालाई पाल्ने रैती हो, राष्ट्रलाई पाल्ने रैती हो कि त्यो। अब अहिले कसैले बुझेकै छैनन्, भाषा ज्ञानै छैन, गर्नुहुन्छ के भने।
गणतन्त्रवादीहरू पनि यी रैतीहरू भन्छन् क्या तपाईँको राजावादीहरूलाई, त्यही भएर त यसलाई प्रश्न गरिदिनु भयो तपाईँले।
ए बाबा, त्यो गणेश मानजीले ऊ बेला बोल्न नजानेर फ्याट्ट बोलिदिइहाल्नु, गणेश मानजी नि त उस्तै खालको हो नि, होइन? रैतीबाट नागरिक बनाउने हामी अभियानमा छौँ भने अब उसले नि बुझ्या त बिचरा कहाँ छन् र? अब त्यति भन्दा मान्छेले बुझे, ओहो रैतीबाट नागरिक बन्ने, रैती भने नागरिक हो, नागरिक भने रैती हो। मैले अहिले भने नि, रैती भने कसरी नाम पऱ्यो भने रैकर जग्गाको त्यो ट्याक्स तिर्नुहुन्छ त्यो रैती हुन्छ, ट्याक्स पेयर भन्छ जसलाई अङ्ग्रेजीमा। ट्याक्स पेयर नराम्रो हो त? ल बताउनुहोस् मलाई। ल अब यो त बहसमा आयो नि त कुरा, त्यस कारणले म त गर्वले भन्छु म रैती हुँ, म गर्वले भन्छु म ट्याक्स पेयर हुँ।
तर झोले होइन, तर झोले चाहिँ होइन।
मैले
तपाईँ जस्तो राजावादीहरूले आफूलाई म राजाको झोले हुँ भन्यो भने सुहाउँछै सुहाउँदैन?
राजाको झोले हुँ भन्नै पर्दैन, आवश्यकतै छैन, किन भन्नु पर्यो? राजाको झोले त राजाका सेक्रेटरीहरू हुन्छन्, वरपर बसेर राजालाई चाहिँ नि नाङ्गो बनाएर चाहिँ नगर घुमाउने हुन्छन् नि, त्यो पो हो नि त झोले भने त, बुझ्नु भएन? यो कतै बताइहालेँ नि मैले, झोले नहुने होइन, राजाका झोले हुन्छन्। अहिले केपी शर्मा ओलीका झोले छैनन्? केपी शर्मा ओलीले भन्ने चाहिँ हो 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 भनेर भने न अहिले म झोले म झोले म झोले। एउटा मान्छे फ्याट्ट उफ्रेर केटाकेटी जस्तो गोकुल बास्कोटाले भन्यो म कार्यकर्ता हुँ झोले होइन। एटलिस्ट त्यति बोल्ने हिम्मत त गर्यो त्यो मान्छेले, धन्यवाद छ।
तपाईँ गोकुल बास्कोटालाई धन्यवाद दिनुहुन्छ।
यो शब्दलाई अरूको कुरा छोडिदिनुहोस् न, राम्रो कुरा राम्रो धन्यवाद दिनुपर्छ नि मैले।
हो, जस्तो छ नि सर, अब एमालेको त्यो अभियान त अभियानकै रूपमा उहाँले चलाइरहेको छन्, असफल होला सफल होला त्यो आफ्नो ठाउँमा छ होइन। जस्तो म झोले होइन भन्ने अभियान पनि चल्ने स्थितिमा छ क्या, अब म झोले होइन भनेर युवाहरूले चलाउने स्थिति
होइन, अहिले मैले बोलिसकेपछि अब धेरैले म झोले होइन भन्ने आउँछ।
कसरी चलाउनुहोस् भन्न चाहनुहुन्छ तपाईँले? जस्तो म झोले होइन भनेर चाहिँ युवाहरूलाई कसरी कन्भिन्स गराउनुहुन्छ?
होइन, म झोले होइन भन्नु नै अहिले चाहिँ मतलब कि केपी शर्मा ओलीको चाहिँ लाई नफरत गरे हो। ल, तपाईँ एमालेमै बसेर तपाईँ म झोले होइन भन्नुहुन्छ भने केपी शर्मा ओली रातभरि नसुतेर मतलब के भनेदेखि रियाक्ट गर्नै सक्छ।
ओली त एउटा न एउटा फन्डा ल्याएर चर्चामा आइराख्नुहुन्छ। जस्तो लिपुलेकको मतलब नक्सा, नेपालको चुच्चे नक्सा ल्याउँदाखेरि एकदम उग्र राष्ट्रवादको रूपमा एकदम राष्ट्रवादी नै भनेर उहाँ चिने युवाहरूको माझमा I love you KP बा भन्नेसम्मको उहाँको चाहिँ क्रेज पनि बन्यो।
कहाँबाट राष्ट्रवादी
तर अहिलेको यो अभियानले फेरि युवाहरूलाई के नयाँ मोड लिन्छ कि भनेको क्या?
ए तेरि I love you, ए तेरिको यो I love you I love you भनेको चाहिँ के हुन्छ भने यिनीहरूले पैसा पे गरेर जस्तो यिनको चाहिँ मतलब के भने IT सल्लाहकार हुन्छ, हेर्नुहोस्, मन्त्री स्तरको तलब दिएर राखेको हुन्छ, तिनको चाहिँ मतलब के भने साइबरहरू हुन्छन्, सेनाहरू यो साइबर ह्यान्डल गर्ने, बुझ्नु नि, ती मान्छेले गर्ने हो कि तपाईँले गर्ने होइन, त्यो युवाले गर्ने होइन। अनि एउटाले भन्यो, दुईटाले भन्यो, ऊ बालेनलाई चाहिँ नि नेता बना जस्तो कुरो हो, हावामा बनाउनु त हो नि सबै।
हल्ला हल्लामा
अझ यो चाहिँ तपाईँको चाहिँ यो साइबर, यो तपाईँको चाहिँ उसले यो तपाईँको चाहिँ जुन चाहिँ अहिले मिडिया छ त्यो मिडियाले बनाउने हो मान्छेलाई, एकदम माथि पनि लान सक्छ, तल पनि झार्न सक्छ। अब हिजो वा वाइ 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 गरेको चाहिँ त्यो तपाईँको चाहिँ के अरे पाण्डे 6 महिनाको निलम्बन भयो बिचरा राजु पाण्डे।
राजु पाण्डे।